समाजको आवश्यकतालाई दायित्वबोध गरेर योगदान दिनु नै धर्मको मूल सिद्धान्त हुन्छ होला सायद। यी नै उद्गारलाई व्यवहारमा उतारेका छन् पूर्व सिक्किमको रिनाक युनाइटेड चर्च वेलफेयर अर्गनाइजेसनले। यहाँको कम्युनिटी हेल्थ सेन्टरको सफाई सहित एउटा स्ट्रेचर तथा 2 वटा अक्सिजन फ्लोमिटर पनि अर्पण गर्यो।
यो चाहिँ एउटा रेजिस्टर्ड एउटा बडी भएको कारणले गर्दाखेरि हामी यसलाई प्रतिदिन हामी नियमित रूपले यसलाई सोसियल वर्कहरू भयो, अरू धेरै कुराहरूमा हामीले सहायता गर्ने गर्छौँ र सकेसम्म चाहिँ र सो कारणले गर्दाखेरि हामी यो जङ्गली दलपचनदेखि लिएर हामी रिनाक कन्स्टिट्युन्सीभरिको पास्टरहरू मिलेर यो काम गरिराखेका छौँ। विशेष गरी भन्नुपर्दाखेरि चाहिँ हामीले यो कोभिडदेखि नै हामी यो कुरो गर्दै आएका छौँ। सो कारणले गर्दाखेरि चाहिँ हामी अहिले अझै हामीले धेरै कामहरू गर्नु छ र विशेष आज चाहिँ एकदमै धन्यवादी छु म यो विशेष रिनाक हस्पिटलबाट हामीलाई यो समय यो जग्गा दिनुभयो, जहाँ कि यहाँनिर अलिकति हेल्थ एन्ड हाइजेनिकको कुराहरू गर्दै गर्दाखेरि यहाँनिर सरसफाइको अभियानको बारेमा हामीले यो मौका पायौँ र विशेष डाक्टर यहाँका सम्पूर्ण इन्चार्जलाई पनि हाम्रो तर्फबाट एकदम धन्यवाद छ र हामीले यसरी प्रतिदिन हामी गर्दै जानेछौँ। यो हाम्रो संस्थाबाट यो चलि नै रहनेछ।
यस संस्थाले विगतका दिनहरूमा पनि अभावग्रस्त समाजको केही वर्गलाई यसरी नै योगदान दिएको थियो। भविष्यमा पनि यस्ता सेवा कार्यलाई निरन्तरता दिने अठोट पनि गरेका छन्। लगातार वर्षाको कारणले अस्पताल वरिपरि झोडीहरू पलाएको थियो, जहाँ विषालु सर्पसँगै रोग सङ्क्रमण फैलाउने मच्छर, भुसुना आदिका लागि हुर्किने सुरक्षित स्थान बनिरहेको थियो। यसरी नै अस्पतालको पाइखानाको पनि यसरी नै सफाई गरे। ईश्वरलाई प्रार्थना गर्ने हातलाई सेवकाईदेखि समाज उपयोगी सेवा कार्यमा यसरी लगाएका थिए। यस संस्थाले आफ्नो गाउँ आफै बनाऊ भन्ने उद्देश्यलाई यसरी नै चरितार्थ गरेका छन्। यस अभियानमा रिनाक वरिपरिका 24वटा चर्चहरू संलग्न रहेको थियो, जहाँ 54 जना स्वयंसेवकहरू सेवा कार्यमा जुटेका थिए।
मण्डली मण्डलीबाट हामी यसलाई जब हाम्रो गेट टुगेदर हुँदै गर्दाखेरि यो सबै कुरालाई एउटा मिटिङमा पास गरिकन जहाँनिर जे निड छ त्यो कुरालाई हामीले देख्दै गर्दाखेरि चाहिँ त्यहाँनिर लाग्ने जति पनि सामग्रीदेखि लिएर सबै खाद्य पदार्थहरूदेखि लिएर सबै कुरामा हामी यसलाई मिटिङ पास गरेर यसलाई हामी तय गर्ने गर्छौँ।
यस योगदानप्रति रिनाक कम्युनिटी हेल्थ सेन्टरका समस्त चिकित्सक एवं सेवाकर्मीहरू अति नै आभारी बनेका छन्।
तपाईँहरू सबै चर्च मिलेर यसरी युनाइटेड भएर एउटा गाउँको भलाइको लागि काम गर्दै गर्दाखेरि हामी एकदमै ग्रेटफुल छौँ। अनि यो चाहिँ एउटा इक्जाम्पल हो एन्टायर गाउँको लागि है, कसरी एउटा एकतामा भएर भाइ दिदीभाइहरू, बाइबलले पनि त्यही भन्छ नि होइन, समाजको दिदीभाइहरू एकतामा बसेर काम गर्नु कति राम्रो कुरा हो भन्ने कुरा। अनि तपाईँहरूले एउटा इक्जाम्पल सेट गर्नुहुँदैछ। वर्ड्स मात्रै त काफी छैन, actions speaks louder than word भन्छ, त्यो चाहिँ तपाईँले प्रुभ गर्नुभयो अनि एकदमै हामी खुसी छौँ। यो लिभिङ एन इक्जाम्पल अनि हरेकको लागि यो चाहिँ उदाहरण हो।
यस विशेष रिपोर्टको साथमा म जोसेफ लेप्चा।